हिँड्छ नानी तिमलाई नि छाडी, छ यो केटा एक नम्बर खेलाडी, औँठी भेरुवाको।
आदरणीय दर्शकवृन्द नमस्कार। उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चर्चा गर्दैछौँ पछिल्लो समयका चर्चित अझ भनौँ दर्शक श्रोताहरूले अत्याधिक मन पराएका जो केही समय पहिलेका साङ्गीतिक जोडीका रूपमा परिचित थिए, उनीहरू हुन् लोकप्रिय गायक सुमन परियार र लोकप्रिय गायिका अस्मिता डल्लाकोटी। आज हामी यस भिडियोमा रहेर यो जोडीले गाएका केही रमाइला लाइभ दोहोरीको बारेमा कुरा गर्नेछौँ, साथै केही रमाइला टुक्काहरू सुन्नेछौँ। आउनुहोस् ढिला नगरी भिडियोतर्फ लागौँ। पहिलो दोहोरी रहेको छ लोकप्रिय गायक सुमन परियारको आफ्नै अफिसियल युट्युब च्यानलबाट केही समय पहिले सार्वजनिक गरिएको औँठी बेरुवाको बोलको गीतमा गाइएको लाइभ दोहोरी, जसमा सुमन परियार र अस्मिता डल्लाकोटीले निकै ठट्यौली दोहोरी प्रस्तुत गरेका छन्। उनीहरू भुपू प्रेमी प्रेमिका हुन्छन्। सुमनले अस्मितालाई छोडेर इस्बुलाई रोजेपछि अस्मिता भन्छन्, बुझ यसले भेट्यो कि मेटो, एक प्रकारको भाइरस हो यो केटो। लगत्तै सुमनले हातको औँठी निकालेर इस्बुलाई लगाउँदै यस्तो भन्छन्,
हात ल्याउ यता लगाइदिन्छु औँठी, जले जल्छ यो काली कलौटी। औँठी बेरुवा।
सम्झाउँछु म एकलै भेटी, औँठी दिएर लोभ्यायौ केटकेटी, औँठी भेरुवा।
सम्झाउँछु म एक्लै भेटे औँठी दिएर लोभ्यायो केटाकेटी भन्दै निकै ठट्यौली दोहोरी प्रस्तुत गरिएको छ। यस्तै दोस्रो नम्बरमा रहेको दोहोरी छ। यो दोहोरी झन्डै एक वर्ष पहिले नौरङ्गी संसार युट्युब च्यानलबाट लालुपाते फुल छैन रुख मात्रै बोलको गीतमा सार्वजनिक भएको दोहोरी हो, जसमा अस्मिता डल्लाकोटी र सुमन परियारले निकै रमाइलो प्रस्तुति दिएका छन्। प्रेमी प्रेमिका बनेर प्रस्तुत गरिएको यो दोहोरीमा अस्मिताले राति भेट्न नमानेपछि सुमन भन्छन्, साथीभाइका गर्लफ्रेन्डहरू जे नि मान्छन् सही छन्, चुच्चो छुच्चो नाक हुने त छुच्चो हुँदा रहेछन्। त्यसपछि अस्मिता पनि के कम, उनले पनि यस्तो भन्छन्,
अझै मलाई दोष लगाउँछौ छुच्ची रहेछ भनी, रात परेपछि भेट्न डाक्छौ को आइरहन्छ त नि, लालु पाते।
रातमा भेटे पाइन्छ हेर मनको प्यास मेट्न, हाम्रो माया अफिस हो र 10 to 5 भेट्न। लालु पाते।
रातमा भेटे पाइन्छ हेर मनको प्यास मेट्न, हाम्रो माया अफिस हो र 10 to 5 भेट्न भन्दै यो अत्यन्तै रमाइलो दोहोरी प्रस्तुत गरेका छन्। यस्तै तेस्रो नम्बरमा रहेको दोहोरी छ। केही समय पहिले सुमन परियार युट्युब च्यानलबाट सार्वजनिक भएको बैमानीले ढाँट्यो बोलको गीतमा प्रस्तुत गरिएको दोहोरी, जसमा अस्मिता सुमनको भुपू प्रेमिका हुन्छन्। बिहेपछि दुब्लाएको देखेर सुमनले भन्छन्, नढाँटेरै भन सानो कि त दुःख पाइछौ, बिहे गरेको एक महिनामै सुक्दै सुक्दै गाछौ। त्यसपछि अस्मिताले यस्तो जवाफ फर्काउँछिन्,
तिम्रो मुख कुच्याइदिम्ला अझ धेरै बोले, हँसाइ हँसाइ पालेको छ मलाई घरकोले।
फर्किआए अझै पनि स्वीकार छु म मुसी, मरे पनि मसँग जति छैनौ तिमी खुसी।
मलाई कमी गर्या छैनन् खाना अनि लाउन, मलाई कालले गिज्या छ र फर्किएर आउन भन्दै निकै रमाइलो ठट्यौली दोहोरी प्रस्तुत गरेका छन्। यस्तै चौथो नम्बरमा रहेको दोहोरी छ। केही समय पहिले धीरज कोइराला अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको सुमन र अस्मिताको यो रमाइलो दोहोरी। यस दोहोरीमा पनि यो जोडीले अत्यन्तै रमाइलो दोहोरी प्रस्तुत गरेका छन्। सुमनले अस्मितालाई भन्छन्, अर्काई बुढी भेटिन्छ जहाँ जाम, कन्या केटी खोज्नलाई कहाँ जाम। त्यसपछि अस्मिताले यस्तो जवाफ फर्काउँछिन्,
छौ दिनकै दुई तिनटी घुमार, कन्या पाउन कहाँ छौ र कुमार, सल्लाह।
ए दयालाई नबिग्रेको तालदेखि कुमारै 75 सालदेखि सल्लाह धुपैले।
यसपछि फेरि अस्मिताले भन्छन्, फुर्सद छैन सम्बन्ध जोड्दैमा, कुमार हुन्नान् श्रीमती छोड्दैमा भन्दै निकै रमाइलो रोचक दोहोरी प्रस्तुत गरेका छन्। यस्तै पाँचौँ नम्बरको दोहोरी रहेको छ अस्मिता डल्लाकोटी युट्युब च्यानलबाट झन्डै एक वर्ष पहिला साइली सलक्कै बोलको गीतमा गाइएको दोहोरी, जसमा सुमन परियार र अस्मिता डल्लाकोटीले निकै रमाइलो दोहोरी प्रस्तुत गरेका थिए। यो दोहोरी अत्यन्तै रमाइलो दोहोरी रहेको छ। प्रायःजसो यो जोडीले दोहोरी ठट्यौली होस् या रुवाउने होस्, दर्शकको मन मनमा बस्ने गरी गाउने गर्छन्। यस दोहोरीमा पनि दुईजना भूपू प्रेमी प्रेमिकाका रूपमा प्रस्तुत भएका छन्, जसमा सुमन भन्छन्, झल्को आउँछ भेट्न मन लाउँछ, फोन गरम त बुढोले उठाउँछ। त्यसपछि अस्मिताले यस्तो भन्छन्,
जुन दिन मोबाइल बुढोले छुनेछ त्यही दिन मेरो अन्तिम दिन हुनेछ। साइलो सलक
शङ्का हुन्न आए नि घर, मेरो नम्बर दाइ भनी सेभ गर शैली सलाकै।
शङ्का हुन्न आए नि घर, मेरो नम्बर दाइ भनी सेभ गर भन्दै यसरी एकदमै रमाइलो दोहोरी दुईजनाले प्रस्तुत गरेका छन्। यस्तै आजको यो भिडियोको अन्तिम दोहोरी रहेको छ लोकप्रिय गायिका प्रतिमा विश्वकर्माको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको सुमन र अस्मिताको लाइभ दोहोरी, जसमा बिहे भइसकेकी अस्मितालाई सुमनले भन्छन्, जति बिर्सु भने पनि कटक्क मन खान्छ, यिनको डिभोर्स कसो गरी गर्ने होला कान्छा। त्यसपछि अस्मिताले यस्तो भन्छन्,
फिट्टी फिट्टी पार्ने भयो मलाई इज्जत धन्न, मनमा पाप हुनेलाई त कालले पनि लान्न।
कति रुवाकी छेउ छोड्दिन म त्यसै, तिम्रो घरबार नबिगारी कहाँ मर्छु र यसै घरमा पर।
त्यसपछि फेरि सुमनले हो कि कतै मेरो मान्छे फर्किएर आउने, बच्चा बच्ची नपाउन्जेल अझै नि आश लाउने भन्दै निकै रमाइलो दोहोरी प्रस्तुत गरेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि यी रमाइला दोहोरीहरू हेरेर मनोरञ्जन लिन चाहनुहुन्छ भने फुल भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ, गएर सिधै हेर्न सक्नुहुनेछ। साथै उहाँहरूको अफिसियल युट्युब च्यानलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै रमाइला र जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियोबाट भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। जय गीत, जय सङ्गीत।